नमस्कार साथीहरू, म हुँ राज छेत्री। मैले चाहिँ हाम्रो यस फलो लाइभ टिभी युट्युब च्यानल मार्फत तपाईहरु सम्पूर्ण विद्यार्थीहरूलाई समेटेर आजको दिनसम्म नयाँ जानकारीहरूको साथमा विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। यदि तपाई पहिलोपटक जापान जाने सोचमा हुनुहुन्छ अथवा चाहिँ तपाई पढ्नका लागि जापान गइसक्नु भएको छ र तपाई अझ भनौँ यो पटक कोरोना भाइरसको कारण तपाई जाने सोचमा हुँदाहुँदै पनि नेपालमै हुनुहुन्छ, जान पाउनु भएको छैन, तपाईहरुकै लागि विभिन्न मैले भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। यसभित्र सम्बन्धित रहेर के कस्ता किसिमका चाहिँ अपडेटहरू छन् त, नयाँ जानकारीहरू के के छन् त, विद्यार्थीहरूलाई के के कुराहरूमा चाहिँ बताउनु पर्ने छ त, यी सम्पूर्ण विषयहरूमा चाहिँ तपाईहरुलाई मैले भिडियोको माध्यमबाट प्रस्तुत गर्दै तपाईहरुलाई देखाउँदै आइरहेको छु। साथीहरू, आजको विषयवस्तुमा पनि तपाईहरुलाई नै फोकस गरेर जो जति साथीहरू विद्यार्थी भिजामा जान लाग्नुभएका छ, जो जो साथीहरू चाहिँ सिओई आएर पनि लामो समयदेखि चाहिँ यस कोरोना भाइरसको कारणले कुरिरहनु भएको छ, तपाईहरुलाई नै समेटेर चाहिँ मैले आजको यस भिडियोमा पनि केही महत्त्वपूर्ण जानकारीहरू लिएर आइसकेको छु। त्यस कारणले यस भिडियोलाई अन्तिमसम्म हेरेर आफूले बुझ्ने कोसिस गर्नुहोला र यदि केही बुझ्नु भएन भने पनि कमेन्टको मार्फतबाट मसँग बुझ्ने कोसिस गर्नुहोला। र साथीहरू, तपाईहरु चाहिँ यदि पहिलोपटक हाम्रो यस युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कृपया तपाईहरुले चाहिँ सब्सक्राइब गरेर अगाडि बढ्नुहोला, ताकि आउँदा दिनहरूमा तपाईलाई नोटिफिकेसनको माध्यमबाट सजिलै तपाईहरुले चाहिँ हरेक जिज्ञासा, हरेक मैले जुनसुकै भिडियोहरू अपलोड गर्ने साथ चाहिँ तपाईहरुसँग सजिलै आइपुगोस्। लागौं आजको विषयवस्तुतर्फ। साथीहरू, तपाईहरुको चाहिँ धेरैजनाको सिओई आएर पनि अहिले जापान जानको लागि भनेर नै कुरिरहनु भएको छ। यो लामो समय भइसकेको छ। लगभग कोही साथीहरूको त मलाई लाग्छ एक वर्ष पनि धेर भइसकेको छ, किनकि गएको अप्रिल इन्टेकदेखिको बाँकी स्टुडेन्टहरू हुनुहुन्छ। सम्भवतः योभन्दा करिब अस्ति जनवरी भन्दा अगाडि खुलेको डिसेम्बर मन्थमा केही साथीहरू भने जान पाउनु भइसकेको छ। र साथीहरू, दोस्रो आपतकालीन फेरि पनि मार्च 7 सम्मको लागि भनेर जापानले लगाइसकेको अवस्था पनि छ। यति हुँदाहुँदै पनि विभिन्न मलाई चाहिँ म्यासेजको मार्फतबाट र कलको माध्यमबाट चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको छ, आउँदा दिनहरूमा के कस्ता घटनाहरू हुने गर्दछ र कसरी चाहिँ हामी जाने वातावरण बन्दछ त, के त अब एमएससी खुल्ने कुरा हुन्छ त, तत्कालै एमएससी कहिले खुल्छ होला, यी यस्ता र यस्तै किसिमका विभिन्न प्रश्नहरूमा चाहिँ रहेर विद्यार्थीहरूले चाहिँ मलाई धेरैभन्दा धेरै क्वेसन गरिरहनु भएको छ। साथीहरू, पहिलो चरणमा जनवरी पुरै मन्थ चाहिँ जापानले विभिन्न देशहरूबाट आउने उनीहरूले चाहिँ यात्रुहरूलाई सम्बन्धित रहेर विद्यार्थीहरू जुनसुकै भिजामा पनि बुझ्नुहोस् तपाईँले, चाहे विद्यार्थी भिजा, चाहे स्टुडेन्ट, चाहे वर्किङ भिजा, त्यस्तै भिजिट भिजा, जुनसुकै तवरका भिजाहरूमा पनि प्रतिबन्ध लगाएको थियो। यसको माध्यम विश्वमा फैलिरहेको पहिलो चरणको कोरोना भाइरसको सङ्क्रमण लगभग समाप्त त नभनौँ र पनि केही सुधारात्मक अवस्थामा आए तापनि दोस्रो अवस्था फेरि बेलायतबाट पुनः फैलिएको कोरोना भाइरसको कारण देखाउँदै चाहिँ उसले विभिन्न क्षेत्रमा चाहिँ प्रतिबन्धहरू लगाउँदै आपतकालीनको घोषणा चाहिँ गर्दै आएको थियो र गरेको थियो। यति मात्र नभएर त्यही बढे अनुरूप त्यसलाई नै सुचारू गर्दै चाहिँ फेरि पुनः दोस्रो आपतकाल अर्थात् मार्च 7 सम्मको लागि चाहिँ फेब्रुअरी 1 देखि लिएर चाहिँ बन्द गरेको थियो। लगभग आज फेब्रुअरी 10-11 तारिकमा आइपुग्दाखेरि केही सामान्य पनि देखिएको कारणले जापानले फेरि पनि केही क्षेत्रहरूमा चाहिँ खुलाउने अथवा प्रतिबन्ध चाहिँ हटाउने घोषणा समेत गरिएको छ। जस्तै गिफू, फुकुओका लगायतका 3वटा क्षेत्रमा चाहिँ लगभग उसले फेरि मिटिङ बसेर उनीहरूको सरकारको उच्च स्तरीय तवरबाट चाहिँ आपतकाल घोषणा चाहिँ अन्त्य गर्ने जुन हटाउने कुराहरूमा चाहिँ सहमति भएको छ र हट्दै पनि छ। यसको अलावा विद्यार्थीहरूको सोचाइ चाहिँ अरू क्षेत्रहरूमा पनि कहिले हट्छ र त्यही क्षेत्र जुन हटिसकेको क्षेत्रहरूमा पनि के अब उनीहरू त्यस क्षेत्रमा यदि सपोज कुनै कलेजबाट सिओई आएको छ भने चाहिँ के अब त्यहाँको चाहिँ भिजा लाग्नको लागि अथवा त्यहाँ जानको लागि वातावरण बन्छ त? यो किसिमका प्रश्नहरू पनि आइरहेको छ। तपाईहरुलाई चाहिँ सर्वप्रथम म धेरैभन्दा धेरै साथीहरूलाई के भन्न चाहन्छु र जानकारी गराउन चाहन्छु भनेदेखि पहिलो कुरा त जुनसुकै क्षेत्रमा अहिले लगभग 3वटा क्षेत्रमा खुलिसके पनि आपतकाल हटाइए पनि त्यहाँको लागि मात्र भनेर एम्बेसी खुलाइने छैन लगभग। तर सुधारात्मक अवस्थामा सुधारात्मक जुन जुन अवस्था देखिए अनुसार चाहिँ जापानले यति सूचनाहरू चाहिँ जानकारी गराइरहेको छ कि बीचमा आएर अरू क्षेत्रहरूमा पनि सामान्य बन्दै गयो भने चाहिँ भिजा प्रक्रिया चाहिँ खुलाउन सक्ने सम्भावना रहेको छ। तर खुलिसकेको र खुलाइने भनेर कुनै आधिकारिक समाचार चाहिँ आइसकेको अवस्था चाहिँ छैन। यो कुरामा चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरू चाहिँ नझुक्किनुहोला र भ्रममा नपर्नुहोला। र साथीहरू, तपाईहरुलाई मैले अर्को कुरा जानकारी गराउन लागेको चाहिँ के छ भनेदेखि धेरै साथीहरूले भनिसक्नु भएको छ कि यो बन्दको अवस्थामा पनि कोही कोही साथीहरूको चाहिँ फी हाल्नुपर्ने छ, फी हाल्नको लागि चाहिँ कन्सल्टेन्सीहरूले दबाब दिइरहेको छ भनेर पनि मलाई धेरै म्यासेज गर्नुहुन्छ तपाईँहरूले। पहिलो कुरा चाहिँ यस्तो अवस्थामा सकेसम्म कन्सल्टेन्सीकै समन्वयमा आफूले अप्लाई गरेको ठाउँबाट बुझेर नै अप्लाई गर्ने जुनसुकै कलेजहरूमा पनि फीहरू ट्रान्सफर गर्दा चाहिँ राम्रो हुन्छ। किनकि मैले यो कलेजमा यस्तो ऊ कलेजमा उस्तो भन्दा पनि तपाईँहरूले गरेको सम्पूर्ण कलेजको रुल्स रेगुलेसन मलाई थाहा नहुन पनि सक्छ। उसको एडमिसन टाइमहरू भए तापनि समय भ्यालिडेट जुन इन्ट्री टाइम एउटा तोकिए पनि यो पटक भने पहिला जस्तो र सोचे जस्तो अवस्था छैन। किनकि धेरैभन्दा धेरै साथीहरूको लगभग मलाई म्यासेज र कलहरू आए अनुसार 9-10 महिना 10-11 महिना समेत पनि फी ट्रान्सफर गरेर अहिलेसम्म पनि इन्टरभ्यू दिन पाउनु भएको छैन, ताकि एमएससी नपुग्नु भएका साथीहरूले धेरैले मलाई चाहिँ म्यासेजहरू गरिरहनु भएको छ। हुन त तपाईँहरू पनि फीहरू हाल्ने सवालमा बुझ्नु जरुरी यस कारण पनि बन्न सक्छ, किनकि फीहरू हाल्ने बित्तिकै सबैको आफ्नै पैसा आफ्नै भएको पैसा प्रयोग गर्ने भन्ने हुँदैन। कतिको ऋण हुन्छ, कतिको जुनसुकै क्षेत्र भए पनि तपाईँहरूको नेपालको अवस्था भने यो तपाईँहरूले मैले यो भिडियो मार्फत जानकारी गराइराख्नु आवश्यक छैन। सबैलाई समस्या परेको हुनसक्छ, सबैलाई चाहिँ समस्याको बावजुद पनि चाहिँ उता फीहरू ट्रान्सफर गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले पनि आफ्नो अवस्थालाई र पहिलो कुरा कन्सल्टेन्सीसँग एकदम राम्रोसँग समन्वय गरी पछिका आउँदा दिनहरूमा पर्न सक्ने कुनै कठिनाइ अप्ठ्याराहरूलाई चाहिँ मध्यनजर गर्दै तपाईँहरूले फी ट्रान्सफर गर्नमा चाहिँ ध्यान दिनुहोला। र साथीहरू, अर्को कुरा भनेको धेरै साथीहरूले मलाई सोध्नु भएको अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको यदि जान नपाइएला कि आउँदा दिनमा अझै पनि कस्तो किसिमको कोरोनाको मार पर्दै जाला, यस्तो अन्यलको क्वेसनहरू पनि सोध्नुहुन्छ साथीहरूले। यसमा साथीहरू के हुन्छ भनेदेखि हामीले पनि यही दिन एमएससी खुल्छ तपाईँहरू तयारी रहनु भनेर हुँदैन। कुनै आधिकारिक सूचनाहरू आउनु पर्यो, आधिकारिक कुनै कुराहरू मध्यनजर गर्दै न्युजहरू आउनु पर्यो, त्यसकै आधारमा हामीले तपाईँहरूलाई सूचना जानकारी दिने हो। त्यस कारणले पर्दा पनि एकदमै तपाईँ चाहिँ नजिक रहनुहोला। मैले विभिन्न पेज, फेसबुक पेज, भाइबर र युट्युब आफ्नो नम्बरहरू समेत दिएर पनि मैले धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सहयोग गरेको पनि छु। कोही कसैले चाहिँ विभिन्न भ्रमपूर्ण समाचारहरू पनि सम्प्रेषण गर्न सक्छन्, यस्तोहरूबाट चाहिँ तपाईँहरू जोगिनु पनि होला। किनकि मैले सकेसम्म विद्यार्थीहरूको लागि नै अनुकूल हितमा रहेर नै कुनै पनि न त तपाईँहरूबाट कुनै फी लिन्छु न त कुनै पनि शुल्क लिन्छु। मैले फ्री रूपमा चाहिँ तपाईँहरूलाई सेवाहरू प्रदान गर्दै आइरहेको छु। कोही कतिले सेवा लिइराख्नु भएको छ, उहाँहरूदेखि म धेरै खुसी छु र आउँदो दिनहरूमा पनि तपाईँहरूलाई चाहिँ सेवा दिन पाऊँ भन्ने मेरो अनुरोध छ। र साथीहरू, यसै बिचमा चाहिँ एउटा समाचार पनि आएको छ। तपाईँहरूलाई म दोस्रो आपतकालीन पछिको चाहिँ 3वटा प्रिफेक्चरमा चाहिँ हटाइएको जुन प्रतिबन्ध भनौँ अथवा आपतकालीन अवस्था चाहिँ हटाइएको भनेर यो एउटा सानो समाचार पनि आएको छ। यो पनि तपाईँलाई म देखाउन चाहन्छु सर्वप्रथम, त्यस पछाडि म फेरि पनि विषयवस्तुमा केन्द्रित रहनेछु।
टोकियो सरकारले आपतकालीन अवस्थाको नयाँ अवस्थालाई तीनवटा प्रिफेक्चरमा हटाउने तयारी गरेको छ। कोरोना संक्रमणको ठूलो गिरावट आएको मध्ये आइची, गिफू तथा दक्षिण पश्चिम फुकुओका आपतकाल हटाइने प्रिफेक्चरको सूचीमा समेटिएको छ। सरकारले पछिल्लो पटक आपतकालको अवस्थालाई विस्तार गर्दै 11 मध्ये 10 प्रिफेक्चरमा मार्च 7 तारिकसम्म कायम गरेको थियो। तोचिगी प्रान्तमा संक्रमण उल्लेख सुधार आएको भन्दै हटाइएको थियो। हाल 10 प्रान्तहरू आइची, गिफू र फुकुओका बाहेक राजधानी टोकियो र छिमेकी साइतामा, चिबा र कानागावा सहित पश्चिम जापानको ओसाका, क्योतो र ह्योगोमा आपतकाल लागू छ। त्यस्तै यी हटाइएका आइची, गिफू र फुकुओका प्रान्तहरूमा आपतकालीन अवस्था हटाइए पनि यहाँ पेश गर्न नयाँ आपतकालीन चरणमा नयाँ उपाय र कानुन अन्तर्गत जुन चाहिँ शनिबारदेखि लागू हुनेछ। त्यस्तै गरेर अन्य आपतकालीन अवस्था अन्तर्गत सञ्चालनहरू अवधि छोट्याउन पनि आग्रह यथावत राखिनेछ, जसमा गम्भीर संक्रमण रोकथाम उपायहरू पनि लागू गरिएको छ। त्यस्तै सरकारले मंगलबार कोरोना भाइरस टास्क फोर्सको बैठक र यस हप्ताको अन्तमा स्वास्थ्य मन्त्रालयको बैठक डाकेर संक्रमणको अवस्था र अस्पतालहरूमा बेड क्षमताको विश्लेषण गरेर आपतकालबारे निर्णय गर्ने तयारी गरिरहेको छ। त्यस्तै राजधानी टोकियो र आसपासका 3 प्रिफेक्चरमा संक्रमणको दर हालकै अवस्था वा योभन्दा कममा झरे पनि कम्तीमा 2 साता आपतकाल कायमै रहने पनि बताइएको छ।
हेर्नुभयो तपाईहरुले यो एउटा सानो सूचना। साथीहरू, त्यस कारणले पनि तपाईहरु सर्वप्रथम अझै पनि केही समय धैर्य धारण चाहिँ गर्नुपर्ने अवस्था भएको छ र नआत्तिकन आफ्नो मनलाई चाहिँ शान्त नै रहेर तपाईहरुले केही समय धैर्य धारण गर्नुहोला। र साथीहरू, आउँदो दिनहरूमा पनि तपाईहरुलाई तत्कालै कुनै किसिमको प्रतिबन्धहरू हटाइयो, आपतकालीनहरू हटाइहालियो यदि भने पनि तपाईहरुलाई म सूचना भने अवश्य पनि तत्कालै लिएर आइहाल्नेछु। र यति मात्र नभएर आउँदा दिनहरूमा जुनसुकै घटनाक्रममा आधारित रहेर तपाई सम्पूर्ण जापान अध्ययनरत जान लाग्नुहुने र जान लाग्नुभएका साथीहरूलाई केन्द्रित जुन कुनै समाचारहरू आए तापनि तपाईहरुका लागि नै मैले चाहिँ छिटोभन्दा छिटो चाहिँ भिडियोहरू लिएर आइहाल्नेछु। त्यस कारणले पनि तपाईहरुले चाहिँ हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ बस्नुहोला, रहनुहोला। यतिन्जेल हाम्रो यस युट्युब च्यानल मार्फत भइरहेको यो भिडियो हेरेर साथ दिनुभयो, तपाईहरु सम्पूर्णलाई धन्यवाद। आगामी दिनहरूमा पनि तपाईहरुको अनुकूलमै रहेर भिडियोहरू लिएर आउनेछु, प्रतीक्षामा रहनुहोला।